अब त सागहरूको पनि सिजन गयो, अनि अब चाहिँ लहरे बालीहरूको सिजन लाग्यो है। साग चाहिँ यति राम्रो भइरहेको छ हौ, पुरा साग त सप्रिरहेछ नि, साग त सप्रिरहेकै छ। तर अब के गर्ने त, अब फुल्न सुरु भयो, उखालिदिन पर्यो। यो रहेको मैले पहिले बिरुवा राखेको थिएँ, अहिले भयो भने यो बिरुवाहरू पनि सारिदिनु पर्यो रायोको। हेर्नुहोस् त साथीहरू, आमामामा के साह्रो बलियो नि, मभन्दा बलियो रहेछ त हौ। अनि राम हेर न, भाँच्नु नसकेको।
खुकुरी चाहिन्छ है क्या?
अँ त्यस्तै जस्तै कस्तो बलियो त नि। अस्तिदेखि उखाल्नुभन्दा भन्दै ढिलो भइसक्यो। फुल त निकै पो फुलिसक्यो त। रायो साग हेर फेरि यस्तो दामी भइरहेछ। योसँगै यहाँ देखायो त यो रायोको साग, आमामा कस्तो कलिलो छ, कलकल कलकल परेको छ नि हौ।
भोजपुरको सुँगुरको मासुसँग खाइदिनुपर्छ।
अँ नि, सुँगुरको मासुलाई नै आजकल त के बङ्गुर र टङ्गुर भन्छन्, के गर्नु, खासमा सुँगुरै हो, तर बङ्गुर भनेर
कसैले बँदेल भनेर
बँदेल भनेर हैरान पार्छन्। हाम्रो ठेट भाषामा चाहिँ सुँगुरै भन्छौँ हामी चाहिँ होइन। के चाहिँ बलियो आमामा, के चाहिँ साह्रो बलियो बलियो साग। हेर्नुहोस् त साथीहरू, यत्रो यत्रो एउटै साग यत्रो छ अनि यो त तिमी मलाई पुग्दैन बहिनी, अनि धेरै पनि हुन्छ है।
जति पुग्छ,
यत्रो ठुलो ठुलो यहाँ गुच्छा यत्रो छ है, यस्तो ठुलो ठुलो साग फलेको छ। तिमी साग खान्छु भन्छौ होइन, लु कति खान्छौ, खाऊ टन्नै। गाईबस्तु जत्तिकै हरियै हरियै त के हो अरे, साउनमा फुटेको, असार साउनमा फुटेको गोरुको आँखाले जहिले अरू बेला पनि चैत वैशाखमा पनि हरियै देख्छ अरे के पुरा। त्यस्तै अब यो अहिले यत्रो साग खाने, अनि अलिक पछि अब साग पाउँदैन, अब त बर्खा लागेपछि हो, अनि त्यतिखेर पनि सम्झिने के, हरियो साग हरियो साग भनेर अब अहिले टन्नै खाने अब साग, त्यस्तो सम्झिँदै। ल अब चाहिँ माटो खनखान गरियो हो। अब यहाँ चाहिँ म मल हाल्छु है। मल चाहिँ मेरो यहाँ राखेको छु। हेर्नुहोस् ल साथीहरू, कुखुराको सुली मल, यो सुली मल। मेरो चाहिँ यस्तै यस्तै हालेरै मैले रोप्ने हो। मेरो चाहिँ अर्ग्यानिक कौसी खेती। तर यो सुली मललाई चाहिँ फेरि माटोसँग मजाले मिक्स चाहिँ गर्नुपर्छ है फेरि, नत्र फेरि फङ्गस पलाउँछ। यहाँ चाहिँ यो दुई चारवटा मेरो रायो सागको बिरुवा छ, यो रोपिदिनु पर्यो। मेरो मल भनेको चाहिँ यस्तै हो है साथीहरू। लु हेर्नुहोस् ल, कुखुरा पालेको छु यही मलको लागि भनेर। दुई चारवटा कुखुरा छ। अब काठमाडौँको ठाउँमा मल पनि भनेको जस्तो किन्न पाइँदैन, त्यो भर्मी कम्पोस्ट मलले साध्यै पनि लाग्दैन। यो भए अलिक कडा हुन्छ नि। यही साग सारिदिनु पर्यो है, खानु भइहाल्छ। अब त बजारमा पनि सागहरू दिनदिनै दिनदिनै सकिन्छ। अब त मजाले सप्रिन्छ। अब साग चाहिँ म चाहिँ बाह्रै महिना खान्छु है साथीहरू। यसो अलिअलि स्याहार सुसार गरेर सागको लागि चाहिँ मलाई बर्खामा पनि त्यति दुःख हुँदैन। अनि साग चाहिँ भने हेर्नुहोस् ल साथीहरू, एक नाङ्लो है, थोरै पनि हो र।
एक नाङ्लो निस्केको छ साग चाहिँ, यत्रो भयो। अब उहाँनिरको पनि गर्नुपर्छ, साग निकाल्नुपर्छ। जाउँ अब है। साग राख्ने ठाउँ पनि हुँदैन हो, यहाँ राख्नु पर्यो। हेर्नुहोस् है साथीहरू, यो प्लास्टिकको गमलामा मैले यसरी यो ड्रागन फ्रुट, अलिक पछाडि गएर देखाइदेऊ त बहिनी, यो ड्रागन फ्रुटसँग यो रायोको साग पनि रोपिदिएको छु। अहिले घामले चाहिँ ललक लुलुक भएछ हो, रायोको साग पनि फेरि कम्ता राम्रो छैन। यो पनि म टिपिदिन्छु है। यस्तो मजाको भइरहेछ। यो चाहिँ मेरो दुई तले कौसी खेती, गमलामा दुई तले कौसी खेती है। सानो मजाले भएको छैन। आम्मामामा, साग हेर्नुहोस् त ल बहिनी, तिमी र मलाई त यतिले नै धेर भइहाल्छ है, पुगिहाल्छ यहाँ। अनि गरे केही हुँदैन र, यस्तो राम्रो। अनि यहाँनिर यता देखाइदेऊ त, यो यहाँनिर चाहिँ मेरो फुलकोपी, जुकुनी, फर्सी, प्याज सब थोक छ, सलादको साग सब थोक छ। तर म यहाँनिर चाहिँ अब जुकुनी फर्सीहरूलाई डिस्टर्ब भयो कि म यो निकालिदिँदैछु है सागहरू चाहिँ। हेर्नुहोस् त है, रायोको साग यस्तो राम्रो, अनि यस्तो मजा मजाको रायोको साग छ हो। तर यो चाहिँ म निकालिदिन्छु एकै ठाउँ। पहिले चाहिँ सानो सानो बिरुवा हुँदा त ठिकै थियो, अब ठुलो बिरुवा भयो। अब चाहिँ एकै ठाउँमा सानो बिरुवा हुँदासम्म त ठिकै थियो। ल हेर्नुहोस् त है, आमामा, यस्तो मजाले भइरहेछ सागहरू त। ल
तपाईँ जत्रो अग्लो छ त।
औ कम्ता त सप्रेको छैन त नि। हेर्नुहोस् त सागहरू, पछाडि जाउँ त। आम्मै, यस्तो मजाको साग भइरहेछ है।
दामी भएछ।
यहाँ चाहिँ अब जुकुनी फर्सीको दाना लाग्नु सुरु भइसकेछ नि बहिनी, हेर त।
रहेछ त अनि।
यहाँ गट्टा सुरु भइसकेछ। अब यसलाई सागहरू छाँटकाट गरेर चाहिँ
यहाँ पनि छ।
अब गट्टा सुरु भइसकेछ, अब यसलाई चाहिँ छाँटकाट गर्नुपर्छ। साग पनि के साह्रो सप्रेको नि, कति खान्छ साग। आमामामामा, अब त यो सबै निकालिदिन्छु क्या, यो सबै डिस्टर्ब भइरहेछ। अब दाना लाग्नु सुरु भयो नि त। अस्ति चाहिँ सानो बिरुवा थियो हो, पुरा रोपिदिएको थिएँ। ए साग पनि सलादको साग, के के साग खाने, पोक्छे खाने कि रायो खाने कि सलादको साग खाने कि? ए एकजना साथीले सोध्दै हुनुहुन्थ्यो है, यो सलादको साग चाहिँ नुडल्ससँग कसरी खाने भनेर सोध्नु भएको थियो होइन। त्यो चाहिँ कसरी खाने भने हामी चाहिँ पिरो स्पाइसी नुडल ल्याउँछौँ होइन, अनि त्यहाँदेखि अलिकति ड्राई गरेर पकाउँछौँ, अनि यसको पत्तामा पोको पारो अनि क्वाप्पा हालो, पोको पारो क्वाप्पा हालो, त्यसरी खान्छौँ है। अब खाएकै पनि देखाउनु भनिदिनु ल, कसरी खानुहुन्छ भनेर भन्नुभएको थियो होइन। अब खाएकै पनि देखाउनु पर्छ भनेदेखि चाहिँ अब भन्नु होला, त्यो पनि भिडियो बनाएर देखाइदिउँला है।
सुँगुरको बोसो पनि हौ, वाक्कै खाँदा हुन्छ त्यहाँभित्र हालेर, झन् मिठो हुन्छ।
सुँगुरको बोसो पनि पोका पार्ने, पक्कै खाइदिने, झन् मिठो हुन्छ त्यो त। त्यसरी चाहिँ साह्रै साह्रै साँच्चै मिठो हुन्छ क्या खाँदाखेरि। लु हेर्नुहोस् त है साथीहरू, साग कति खाने होला, कति खाने होला। अब यहाँ हुँदा हुँदा मैले प्याज पनि रोपेको थिएँ है। अब प्याज पनि यस्तो राम्रो भइरहेछ। अब यो मठारिदिन्छु क्या यहाँ एकछिन है। यो कस्तो अप्ठ्यारो भयो, यहाँ राख्नु पऱ्यो। यो सागलाई फेरि डिस्टर्ब गर्ने हो कि यो पनि। ल माथि माथि चुडाइदिएको सागको, के अरे साग भन्दैछु फेरि।
प्याजको पत्ता यसरी चुडाइदिएपछि यो फेरि मुनिबाट फेरि पलाइहाल्छ यसरी। अब यो टक्क लगाएर चाहिँ कालो दाल झानेर होइन, झ्वाइँ पारेर खाने हो कालो दाल। अनि अब यसमा अलिकति अब गोडगाड गरेर मल हालिदिनुपर्छ। अनि जुकुनी पनि दामी फल्छ। ल अब यिनीहरूले पनि सास फेर्नु पायो मजाले।
हो त।
आमामामा लु देखाइदेऊ त मजाले। तिनवटा फुलकोपीको बिरुवा, तिनवटा चाहिँ जुकुनी फर्सीको बिरुवा। अनि हाम्रो हेर्नुहोस् न अर्ग्यानिक साग कस्तो मजाको नि यो।
प्याज कस्तो राम्रो उयो आयो स्मेल।
प्याजको पत्ता कस्तो फ्रेस पत्ता। आमै कति खाने हो, के के खाने हो। ल अब यसलाई चाहिँ गोडगाड गरेर मल हालिदिने हो। अब यो चाहिँ मेरो गाईको मल हेर्नुहोस् ल साथीहरू, यो यस्तो राम्रो भइरहेको छ है गाईको मल। यो त एकदमै सुकेको, एकदम डिकम्पोस्ट भइसकिसकेको गाईको मल हो। अब यसलाई चाहिँ मैले अब कोटाइ कुटाइ गरेँ नि त, यसलाई गोडमेल गरेँ। अब यसलाई चाहिँ जरा जरामा मल यसरी दिने हो। बिचरा यो पनि मजाले सास फेर्नु पायो होला हौ। सागले थोरै थुनेको थिएन यसलाई। अस्तिदेखि गर्छु भन्छु हो, भ्याउँदिनँ, के गरौँ गरौँ। तलतिर अब गार्डनमा काम गर्नु गयो, त्यतै दिन बित्छ, माथि आयो माथि दिन बित्छ। अनि ल मजाले ल अब चाहिँ दाना मजाले लाग्ने भयो। लु मल पनि हस् त साथीहरू, आजलाई भिडियो यति नै। Bye bye.